नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ उपस्थित भएका छौँ। आजको न्युज बुलेटिनमा तपाईँले आज दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट हेर्न सक्नुहुन्छ। नेपाली कंग्रेसका दिवंगत नेता प्रदीप गिरीको विदाईमा भावुक बन्यो माहौल। स्वर्गीय नेता प्रदीप गिरीको निधनमा कसले के भने यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। 3 दिन पार्टीको झण्डा झुकाउने नेपाली कंग्रेसको निर्णय। स्वर्गीय नेता प्रदीप गिरीलाई कमरेड इन आर्म्स भन्दै भारतीय कम्युनिस्ट नेताको श्रद्धाञ्जली। आफ्नो उपचारमा एक रुपियाँ पनि राज्य कोष खर्च नगरेका प्रदीप गिरी माओवादीले युद्धकालमा पनि भनेको थियो प्रदीप गिरीलाई कहिले अवरोध नगर्नु। एक महिनामा झन्डै 2 अर्बको विद्युत भारत निर्यात, थप 111 मेगावाट निर्यात गर्ने प्रस्ताव। त्रिभुवन विमानस्थलमा पक्राउ परेका व्यक्तिलाई शौच गराउँदा 1 किलो सुन निस्कियो। युद्धरत युक्रेनले नेपालसँग किन्यो अगरबत्ती, बेचियो सूर्यमुखी तेल। र वर्षा र बाढीबाट पाकिस्तानमा 36 जनाको मृत्यु, भारतमा बाढीको वितण्डा 32 जनाको मृत्यु, 1 जना बेपत्ता। यिनै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नेपाली कंग्रेसका दिवंगत नेता प्रदीप गिरीप्रति श्रद्धाञ्जली दिन विभिन्न पार्टीका नेताहरू मेडिसिटी अस्पताल प्राङ्गण पुगेका छन्। पूर्व राष्ट्रपति रामवरण यादव, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, माओवादी नेता जनार्दन शर्मा, कंग्रेस नेता शेखर कोइराला, कंग्रेस महामन्त्री गगन थापा, स्वामी आनन्द अरुण लगायतले मेडिसिटीमै पुगेर श्रद्धाञ्जली दिनुभएको हो। त्यस्तै कंग्रेस पार्टी कार्यालय सानेपामा कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस नेता अर्जुन सिंह केसी लगायतका नेताहरू गिरीलाई श्रद्धाञ्जली दिन पुग्नु भएको थियो। कंग्रेसले गिरीको अन्तिम संस्कार पशुपति आर्यघाटमा अपराह्न गरेको छ। गिरीका निकटस्थहरूले भने सिराहा बस्तीपुर स्थित आश्रम लगिनु पर्ने जिकिर गर्दै आएका थिए। नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप गिरीको शनिबार राति उपचारकै क्रममा निधन भयो। उहाँको निधनपछि राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका नेताहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गिरीको निधनले एक सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएको भन्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनले नेपाल र नेपालीको एक सच्चा र असल नेता गुमाएको बताउनुभयो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरीको निधनले मर्माहित भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, चिन्तनशील राजनीतिकर्मी मित्र प्रदीप गिरीको निधनबाट मर्माहित भएको छु। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व तथा समाजवादी चिन्तक गिरीको नेपाली राजनीतिमा सधैँ अभाव हुने बताउनु भएको छ। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेता गिरीको निधनले नयाँ समाजवादी धारको विकासमा लागेकाहरूलाई ठूलो क्षति पुर्याएको बताउनु भएको छ। प्रखर सामाजिक चिन्तक तथा आत्मीय मित्र प्रदीप गिरीको निधनमा निशब्द छु। 2034 सालदेखि 45 वर्ष निरन्तर उहाँसँगको गहन बौद्धिक विमर्शले मलाई ठूलो ऊर्जा प्रदान गरेको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेपाली राजनीतिमा एक राम्रो मानिसका रूपमा सदा सम्झना भइरहने बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नेपाली कंग्रेसका नेता, चिन्तक, प्रखर वक्ता तथा प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको देवसानको समाचारले स्तब्ध र दुखी छु। नेपाली राजनीतिमा एक राम्रो मानिसका रूपमा दिवंगत गिरीको सदा सम्झना भइरहनेछ। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्वर्गीय गिरीलाई असल नेताको रूपमा सधैँ सम्झिरहने बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलले गिरीको अभाव सधैँ खड्किरहने बताउनुभयो। अलबिदा प्रदीप गिरी दाई, तपाईँको अभाव सधैँ खड्किरहनेछ, सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। त्यस्तै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले गिरी ज्ञान, दर्शन, स्मरण शक्ति र प्रखर अभिवक्ताका पुञ्ज रहेको बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले श्रीमती सञ्जिता रावल र परिवारका सबै सदस्यको तर्फबाट गिरीको निधनमा दुःख व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले नेपाली राजनीतिका बौद्धिक व्यक्तित्वको निधनले स्तब्ध तुलाएको बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरीको निधनसँग एउटा विश्वविद्यालय सदाका लागि बन्द भएको बताउनु भएको छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, एउटा विश्वविद्यालय जो आजबाट सदाका लागि बन्द भयो। त्यस्तै नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले कंग्रेसका नेता एवं सांसद प्रदीप गिरीको अभाव कंग्रेसले पूर्ति गर्न नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पदको लोभ नराखी विचारको राजनीति गर्नुभयो, कंग्रेसलाई प्रेरणा दिनुभयो, यो अभाव कंग्रेसले पूर्ति गर्न सक्ने छैन। अधिकांश मन्त्री तथा पूर्व मन्त्री र शीर्ष नेताहरूले नेता गिरीको निधनमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाली कंग्रेसले प्रदीप गिरीको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने भएको छ। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले आइतबार, सोमबार र मंगलबार केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयहरूमा आधा झण्डा झुकाउने र श्रद्धाञ्जली बाहेकका अन्य कार्यक्रम नगर्ने निर्णय गरेको छ।
भारतीय शीर्ष कम्युनिस्ट नेता सीताराम येचुरीले प्रदीप गिरी आफ्ना कमरेड इन आर्म्स अर्थात् घनिष्ठ मित्र भएको भन्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका नेता गिरीको धेरै भारतीय नेताहरूसँग निकट सम्बन्ध रहेको थियो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता येचुरी यहाँको राज्यसभाका पूर्व सांसद समेत हुनुहुन्छ। नेपालको राजनीतिक क्रिया प्रतिक्रियासँग उहाँ जानकार हुनुहुन्छ। हाम्रा साथी प्रदीप गिरी नेपालमा राजतन्त्र फाल्ने आन्दोलनका लडाकु, लोकतन्त्रका अथक योद्धा र भारतका घनिष्ठ मित्र हुनुहुन्थ्यो। येचुरीले श्रद्धाञ्जली वक्तव्यमा भन्नुभएको छ, यस्ता मित्रको निधनमा हामी गहिरो दुःख व्यक्त गर्दछौँ। त्यस्तै भारतीय नेता मोहन शर्माले पनि गिरीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। कंग्रेस नेता विमलेन्द्र निधिलाई फोन गर्दै मोहनले दुःख व्यक्त गरेको निधिले ट्विटरमा जानकारी दिनुभएको छ। 2056 वैशाख जेठको दुई चरण चुनावमा प्रदीप गिरी नेपाली कंग्रेसबाट सिराहामा उम्मेद्वार हुनुहुन्थ्यो। युद्धको उन्मादमा रहेका माओवादी कार्यकर्तालाई हेडक्वार्टरले सके चुनाव बिथोल्न, नसके बहिष्कार गर्न सर्कुलर पठाएको थियो। रुकुममा यदु गौतम लगायत उम्मेद्वारहरू त्यति बेलै मारिएका थिए। उहाँकी पत्नी तीर्था पछि एमालेबाट सांसद बन्नुभयो। माओवादीको पहिलो तारो कंग्रेस थियो। नारा नै थियो माओवादीको, कंग्रेस खोजी खोजी एमाले रोजी रोजी। तर कंग्रेस खोजी खोजीको बेलामा माओवादी नेतृत्वले अन्तरिम रूपमा सूचना पठाएर प्रदीप गिरीको चुनाव प्रचार अभियानमा दखल नपुर्याउन निर्देशन दिएको थियो। यो सूचना लिएर नेपाल आएका थिए केन्द्रीय प्रशासन विभाग प्रमुख मुमाराम खनाल। प्रदीप गिरी माओवादीलाई आतंकवादी नभई राजनीतिक शक्तिकै आँखाबाट हेरिनुपर्छ भन्ने मत राख्नुहुन्थ्यो। उहाँ त्यस्तो बेला यो मत दर्ज गरिरहनु भएको थियो जुन बेला पार्टीका एकछत्र शक्तिशाली नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले आसन्न चुनावका लागि प्रतिद्वन्द्वी मान्नुभएका कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने आश्वासनसहित भोट मागिरहनु भएको थियो। भट्टराई चाहिँ माओवादीलाई नरम आँखाले हेर्नुहुन्थ्यो। पछि त उहाँले माओवादीका मुद्दा सम्बोधन गर्दै समाधान खोज्न शेरबहादुर देउवा नेतृत्वको कमिटी नै बनाउनु भएको थियो। हेडक्वार्टरले लिखित सर्कुलर पठाएको होइन, तर हामीलाई प्रदीपजीलाई अवरोध नगर्न प्रष्ट निर्देशन थियो। माओवादी नेता खनालले भन्नुभयो, उहाँको राजनीतिक निष्ठा अनि हाम्रा मुद्दाहरूलाई हेर्ने बारेमा जुन प्रष्टता थियो, नेतृत्वले त्यसलाई नोट गरेको थियो। स्वर्गीय नेता प्रदीप गिरी ललितपुर स्थित मेडिसिटी अस्पताल साउन 8 गते उपचारका लागि भर्ना हुनुभएको थियो। उहाँलाई निमोनियाले सताएको थियो भने क्यान्सर शरीरका अन्य भागमा पनि फैलिँदै गएको थियो। भेन्टिलेटरमा राखेर उपचार भइरहेका गिरीको शनिबार राति 9:30 बजे निधन भएको हो। आफ्नो उपचारमा सरकारको एक पैसा पनि खर्च नहोस् भन्नेमा उहाँ सचेत हुनुहुन्थ्यो। सरकारले र नेपाली कङ्ग्रेसका कैयौँ नेताले उहाँलाई उपचारमा राज्यको सहयोगको अफर नगरेका होइनन्, तर उहाँले लिन मान्नु भएन। बरु उहाँले आफ्ना नजिकका मित्र विमलेन्द्र निधिलाई भन्नुभएको थियो, अन्तिम समय आफ्नो उपचारमा राज्यको पैसा खर्च नहोस्। कति खर्च साथीभाइले जुटाए, उपचार खर्चको ठूलो अंश मेडिसिटी अस्पतालले नै बेहोर्यो। अस्पतालका सञ्चालक उपेन्द्र महतो सिराहा जिल्लाकै हुनुहुन्छ, साथै उहाँ काठमाडौँमा डेरामा बस्नुहुन्थ्यो। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा झन्डै 2 अर्ब रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउन महिनामा 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपियाँको विद्युत निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत साउनमा भारततर्फ निर्यात गरेको छ। विद्युत निर्यातबाट साउनमा औसतमा दैनिक 5 करोड 93 लाख रुपियाँ कमाउन प्राधिकरण सफल भएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडबाट बिक्री सुरु गरेको थियो। गत आर्थिक वर्षमा प्राधिकरणको सौर्य प्लान्ट, माथिल्लो तामाकोशी र निजी क्षेत्रका जलविद्युत तथा सौर्य आयोजनाको कुल 735 मेगावाट विद्युत प्रणालीमा थप भएको थियो। यो सँगै वर्षायाममा देशभित्रको मागभन्दा बढी उत्पादन गर्न सकिने अवस्था आएकाले भारतीय बजारमा प्रतिस्पर्धा मार्फत विद्युत बिक्री गर्न सफल भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो सुनसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय राजधानी नम्बर भी 11 22 890 बाघ 31 वर्षका राहुल रेमानान रहेका छन्। उनलाई विमानस्थल सुरक्षा कार्यालयले शनिबार आवागमन गेटबाट पक्राउ गरेको प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षले जनाएको छ। उनी फ्लाइ दुबईको उडानबाट दुबईबाट काठमाडौँ आएका थिए। राहुलको गतिविधि शङ्कास्पद देखिएपछि नियन्त्रणमा लिएर काठमाडौँ मेडिकल कलेजमा एक्सरे गर्दा पेटभित्र शङ्कास्पद वस्तुको आकृति देखिएको थियो। त्यस क्रममा प्रहरी वृत्त गौशालामा लगेर शौचालयमा लगेर शौच गराउँदा मलद्वारबाट बेलनाकारको सुनको 4वटा पोका फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आसन्न निर्वाचनमा आफू इलामको क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुने घोषणा गर्नुभएको छ। आइतबार बिहान भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै खनालले 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएको क्षेत्रबाटै अब अन्तिम पटक चुनाव लड्ने बताउनु भएको छ। उहाँले आफूले इलाम निर्वाचन क्षेत्र नम्बर 1बाट जित्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनबाट आफ्नो उम्मेदवारी पक्का रहेको बताउनुभयो। गठबन्धन दृढतापूर्वक अगाडि बढ्छ। उहाँले भन्नुभयो, एकतामै बल हुन्छ, एक्लो ढेँडोको असफलता अनिवार्य छ। उहाँले गठबन्धन चुनावसम्म हुन्छ कि पछिसम्म जान्छ भन्ने कुरा अहिले नै भन्न नसकिने बताउनुभयो। उहाँले दक्षिणपन्थी अवसरवाद प्रकट भएकाले विखण्डनको खतरा देखिएको भन्दै तत्काल एमालेसँग तालमेल र एकताको सम्भव नरहेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले 2056 सालको चुनावमा जस्तै अहिले पनि एमाले अप्ठ्यारो स्थितिमा रहेको बताउनु भएको छ। अप्ठ्यारो परिस्थितिका बावजुद एमाले चुनावको तयारीमा रहेको पाण्डेको भनाइ छ। आज प्रेस चौतारी कास्कीले पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै पाण्डेले 2056 सालमा भएको चुनावमा पार्टी विभाजन भए पनि हाम्रा विरुद्धमा कसैको गठबन्धन थिएन। अहिले हामी विभाजनको अवस्थामा पनि पर्ने र सँगसँगै विभिन्न दल मिलेर गठबन्धन पनि गर्ने दुई चुनौती हाम्रा सामु छन्। यी दुवै चुनौतीलाई हामीले गम्भीरतापूर्वक एनालाइसिस गरिरहेका छौँ। नेकपा विभाजनको क्रम सँगसँगै एमालेभित्र पनि विभाजनको स्थिति उत्पन्न भएको, सानै हिस्सा वा सानै संख्यामा गएको भए पनि त्यसले विभाजनको छाप छाडेको र जनतामा प्रभाव पनि परेको पाण्डेको भनाइ छ। पार्टी विभाजन र गठबन्धनबाट पर्न सक्ने प्रभावको अध्ययन गरिरहेको र त्यसलाई कसरी परास्त गर्ने भन्ने प्रयासमा एमाले रहेको पाण्डेको भनाइ छ। 5 वर्ष पुरा भई 12 वर्ष मुनिका बालबालिकालाई फाइजर खोपको पहिलो मात्रा आजबाट दिइँदैछ। दोस्रो चरण अन्तर्गत कोभिड विरुद्धको फाइजर खोप आजबाट दिन लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7वटा प्रदेशका 50 जिल्लामा फाइजर खोप दिइनेछ भने 27 भदौदेखि 1 असोजसम्म दोस्रो मात्रा खोप सञ्चालन हुनेछ। प्रदेश 1 का भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुर तथा मध्य प्रदेशका बारा, रौतहट, सर्लाही, बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोकमा खोप दिइनेछ। त्यसैगरी गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, अर्घाखाँची, गोल्मी, पाल्पा, प्युठान, रोल्पा र पूर्वी रुकुममा सोही अवधिमा खोप लगाइनेछ। कर्णाली प्रदेशका पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोटमा खोप लगाइनेछ। सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिकालाई फाइजर खोप दिइनेछ। सशस्त्र प्रहरीको सक्रियतामा सप्तरीमा ठूलो परिणाममा गाँजा बरामद गरिएको छ। जिल्लाको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेजबाट आइतबार बिहान 240 केजी गाँजा बरामद गरिएको हो। नेपालबाट अवैध रूपमा लुकाई भारततर्फ तस्करी गरी लैजाने क्रममा सशस्त्र प्रहरीले ठूलो परिणाममा गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प भारदाहाका सशस्त्र प्रहरी निरीक्षक उमेश कुमार आलेको कमान्डमा खटिएको सशस्त्र प्रहरीको मोबाइल गस्ती टोलीले चेकजाँच गर्ने क्रममा विशेष सूचनाको आधारमा गाँजा बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल 6 गढका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभयो। रौतहटमा सार्वजनिक मेलामा अश्लील नृत्य गर्ने नेपाल प्रहरीका एकजना सही कारबाहीमा परेका छन्। रौतहटको गढीमाई नगरपालिका 7 धर्मपुर स्थित प्रहरी चौकीका प्रमुख सही राजकिशोर शाहले प्रहरीको वर्दीमा नै नतर्कीसित अश्लील नृत्य गरेपछि नेपाल प्रहरीको चारैतिर आलोचना भएको थियो। कृष्णाष्टमीको अवसरमा आयोजित मेलाको अवसरमा गरिएको नृत्यमा वर्दीमै सही शाहले हजारौं दर्शकको अगाडि अश्लील नृत्य गरेका थिए। धार्मिक मेलाको अवसरमा आयोजक समितिले अश्लील भोजपुरी गीतको नृत्य आयोजना गरेपछि मातिएर सही शाह स्टेजमा नै चढेर नतर्कीसित टाँसी टाँसी अश्लील नृत्य गरेपछि प्रहरीको आलोचनासँगै भिडियो भाइरल भएको छ। सहीको आलोचना भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटले सही शाहलाई कारबाहीका लागि तानिसकेको छ। गत फेब्रुअरी महिनादेखि युक्रेनले शक्तिशाली छिमेकी देश रसियासँग लडाईँ लडिरहेको छ। युक्रेन रसिया युद्धले विश्वभर महँगी बढाएको र आपूर्ति प्रणालीमा नै असर गरिरहेको छ। नेपालको भने रसिया र युक्रेन दुवै देशसँग व्यापारिक सम्बन्ध छ। युद्धमा भिडिरहेको युक्रेनले नेपालबाट अगरबत्तीसहित 15 प्रकारका वस्तु खरिद गरेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार नेपालबाट 19,29,000 रुपियाँ बराबरको वस्तु युक्रेन निर्यात भएको छ। त्यसमध्ये 37,000 रुपियाँ बराबरको अगरबत्ती पनि निर्यात भएको छ। यो तथ्याङ्क गत आर्थिक वर्षको हो। नेपालबाट युक्रेनमा ग्रिन टी, यार्सागुम्बा, फेल्ट, कार्पेट लगायतका वस्तु निर्यात भएको छ। त्यस्तै नेपालले युक्रेनबाट 21 अर्ब 22 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको छ। युक्रेनबाट नेपालमा आयात हुने प्रमुख वस्तुमा कच्चा सनफ्लावर अर्थात् सूर्यमुखी तेल, कच्चा सोयाबिन तेल लगायत पर्छन्। रसियाको रक्षा मन्त्रालयले युक्रेनले जुलाईको अन्त्यमा युक्रेनको दक्षिण पूर्वी क्षेत्र ज्यापोरिज्माको रुसी नियन्त्रित भागमा आफ्ना केही सैनिकको खानामा विषादी मिसाइदिएको आरोप लगाएको छ। युक्रेनको गृह मन्त्रालयले भने रुसी सेनाले म्याद सकिएको मासु खाँदा विषाक्त भएको हुन सक्ने जनाएको छ। रुसी सुरक्षा मन्त्रालयले जुलाई 31मा गम्भीर विषाक्तको लक्षण देखिएका केही रुसी सैनिकहरूलाई सैन्य अस्पतालमा लगिएको बताएको छ। परीक्षणका क्रममा उनीहरूको शरीरमा बोटुलिनम टक्सिन टाइप बी विषाक्त पदार्थ देखिएको छ।
पाकिस्तानमा 24 घण्टा यता भएको निरन्तरको वर्षा र त्यसका कारण आएको बाढीमा परेर कम्तीमा 36 जनाको ज्यान गएको छ। उद्धार अधिकारीहरूले दिएको समाचार अनुसार पाकिस्तानको दक्षिणी सिन्ध प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। यो प्रान्तमा मात्र 18 जनाको मृत्यु भएको छ भने अन्य 100 जना भन्दा बढी घाइते भएका छन्। त्यस्तै पाकिस्तानको उत्तर पश्चिम प्रान्तमा बाढीको प्रकोप बढेको छ। यो प्रान्तमा गएको 24 घण्टा यता बाढीमा परेर कम्तीमा 11 जनाले ज्यान गुमाएका छन्। उक्त दुई प्रान्तमा वर्षा जारी रहेकाले बाढीको थप प्रकोप बढ्न सक्ने भन्दै सतर्क रहन सरकारले सूचना जारी गरेको छ। हिमाचल प्रदेश, झारखण्ड, उडिसा र उत्तराखण्ड लगायत धेरै राज्यहरूमा भारी वर्षापछिको बाढी पहिरोमा भारतमा कम्तीमा 32 जनाको ज्यान गएको छ। हिमाचल प्रदेशमा शुक्रबारदेखि भारी वर्षापछिको पहिरो र बाढीका कारण एकै परिवारका 8 सदस्यसहित कम्तीमा 22 जनाको मृत्यु भएको छ। सो राज्यमा र वर्षासँग सम्बन्धित घटनाहरूमा 10 जना घाइते भएका छन् भने 6 जना बेपत्ता रहेका छन्। उत्तराखण्डमा 4 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। नदीले खतराको चिन्ह नाएका र पुलहरू बगाएपछि कयौं गाउँबाट हजारौंलाई विस्थापित गरिएको छ। पहिलेदेखि बाढीको चपेटामा परेको ओडिसाका 500 गाउँका 4 लाख मानिस प्रभावित भएका छन्। दक्षिणपूर्वी टर्कीमा भएको दुर्घटनामा कम्तीमा 32 जनाको मृत्यु भएको छ। पछिल्लो दुर्घटनामा आपतकालीन मजदुर र पत्रकार सहित 16 जनाको मृत्यु भएको दक्षिणपूर्वी प्रान्त गाजियनटेपका क्षेत्रीय गभर्नर दाउड गुलले बताएका छन्। दुर्घटनामा अन्य 10 जना घाइते भएका छन् र उनीहरूको उपचार भइरहेको छ। त्यस्तै मर्डिनको डेनिल जिल्लामा भएको अर्को दुर्घटनामा 16 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। समाचारको अन्त्यमा अब केही खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेडका समर्थकले सोमबार हुने लिभरपुल विरुद्धको खेलअघि आन्दोलनको तयारी गरेका छन्। क्लबका मालिक ग्लेजर परिवार विरुद्ध ठूलो संख्यामा युनाइटेड समर्थकले विरोध प्रस्तुत गर्ने बुझिएको छ। सन् 2021 मेमा युनाइटेडका समर्थकले क्लबका मालिक विरुद्ध गरेको प्रदर्शन विरोधका कारण खेल स्थगित हुन पुगेको थियो। दुई प्रहरी घाइते भएको उक्त प्रदर्शनका कारण खेल सञ्चालन हुन सकेको थिएन। केही समर्थक मैदानभित्र नै प्रवेश गरेपछि कोरोना संक्रमणको डरले समेत खेल अगाडि बढेको थिएन। सोमबार खेलअघि पनि युनाइटेडका समर्थकले ठूलो विरोध कार्यक्रम गर्ने बुझिएको छ। लामो समयदेखि युनाइटेड समर्थकले क्लबका मालिक विरुद्ध प्रदर्शन गर्दै आएका छन्। क्लबलाई फुटबल नभएर व्यापारका लागि प्रयोग गरेको समर्थकहरूको आरोप रहँदै आएको छ। क्लबका समर्थकले ग्लेजर परिवारको विरोधमा पहेँलो र हरियो रङ प्रयोग गर्दै आएका छन्। क्लबको स्थापना हुँदा न्युटन हिथ नाम रहेको थियो र त्यसबाट क्लबले पहेँलो र हरियो रङ प्रयोग गर्थ्यो। आधुनिक फुटबलमा ग्लेजर परिवारले क्लबको पहिचान जोगाउन नसकेको भन्दै समर्थकहरू विरोध गर्दै आइरहेका छन्। सोमबार युनाइटेड र लिभरपुल दुवै सिजनको पहिलो खेल निकाल्ने लक्ष्यमा हुनेछन्। लिभरपुलले सुरुवाती दुवै खेल बराबरी गर्दा युनाइटेडले अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा ब्राइटनसँग पराजित युनाइटेड दोस्रो खेलमा ब्रेन्टफर्डसँग स्तब्ध भएको थियो। इन्टर मिलानले इटालियन सिरी एमा सहज जित दर्ता गराएको छ। इन्टरले घरेलु मैदानमा स्पेजियामाथि 3-0 को सहज जित हात पारेको हो। मिलानो इटालीमा शनिबार राति भएको खेलमा इन्टरको सहज जितमा लोटारो मार्टिनेज, हकान चलानो ग्ल्यु र जोआकिनले गोल गरेका थिए। पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल सम्भव भएको थियो। कप्तान मार्टिन ओडेगार्डको 2 गोलको सहयोगमा लन्डन क्लब आर्सनलले इङ्ग्लिस प्रिमियर लिगमा लगातार तेस्रो जित निकालेको छ। आर्सनलले घरेलु टोली बर्नमाउथमाथि 3-0 को सहज जित निकालेको हो। एक गोल विलियन साविलाको नाममा रह्यो भने भिटालिटी स्टेडियम डोर्सेटमा शनिबार भएको खेलको 5औं मिनटमा कप्तान ओडेगार्डको गोलबाट आर्सेनलले सुरुवाती अग्रता लिन सफल भएको थियो। गाब्रियल जेससले 3 डिफेन्डरबाट बिट गर्दै दिएको पासमा गाब्रियल मार्टिनेलीको प्रहार गोलरक्षकले बचाए पनि रिबाउन्डमा ओडेगार्डले गोल गर्न सफल भएका थिए। अर्को गोल 11औं मिनटमा भएको थियो। ओडेगार्डले व्यक्तिगत र टोलीका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर पारेका थिए। 54औं मिनटमा विलियम सालिबाले गोल गर्दै आर्सनललाई 3-0 अगाडि बढाए। लगातार तेस्रो जितसँगै आर्सनल 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पराजित बर्नमाउथ 3 अङ्क जोडेर 14औं स्थानमा रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार अपडेट नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।